नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज हामी यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्नोत्तरको बारेमा जानकारी लिनेछौँ। आज मिति 2078 साल फागुन 11 गते बुधबार र सधैँ जस्तो बुधबारमा प्रकाशित गोरखापत्रमा प्रकाशित लोकसेवा तयारी सामग्री विषयगत प्रश्नोत्तर हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। र आज प्रदेश सरकारका दायित्व सम्बन्धी प्रश्नहरू रहेका छन् र यो 2078 साल फागुन 6 मा उपसचिवका लागि सोधिएको प्रश्न पहिलो प्रश्न रहेको छ र प्रश्न यस प्रकार छ। नेपालको संविधान जारी भएपछि प्रदेश सरकार नयाँ संरचनाका रूपमा अस्तित्वमा आएको छ। प्रदेशलाई आफ्नो प्रशासनिक संरचना आफै बनाउन सक्ने स्वायत्तता छ। प्रदेश सरकार संवैधानिक कार्य जिम्मेवारी अनुकूल हुने संगठन संरचना, कर्मचारी व्यवस्थापन, योजना तथा कार्यक्रम निर्माण, कार्यविधि र कानून निर्माण, अनुगमन तथा स्थानीय तहबीचको समन्वय तथा संघ र स्थानीय तहबीच पुल बन्ने गरी अगाडि बढ्न सके मात्र प्रदेश सरकारको औचित्य पुष्टि हुन्छ। प्रदेश सरकारको प्रभावकारिताले संघीय प्रणालीको सफलतामा योगदान पुग्ने हुन्छ। यस परिप्रेक्ष्यमा प्रदेश सरकारले प्राथमिकताका साथ चाल्नुपर्ने कदमबारे देखाएका कुरालाई विचार गरी कार्यान्वयन योग्य सुझावसहितको प्रतिवेदन प्रस्तुत गर्नुहोस् भनेर 2078 साल फागुन 6 मा उपसचिवको लागि सोधिएको प्रश्न रहेको थियो र यसको उत्तर रहेको छ क प्रदेश सरकारले संविधान त खेल्न सक्ने उत्तम भूमिका र सम्पादन गर्न सक्ने मुख्य मुख्य कामहरू। ख उपयुक्त काम गर्नका लागि चाहिने न्यूनतम प्रशासनिक संगठनात्मक स्वरूप, जनशक्ति व्यवस्थापन, त्यसको परिचालन, नियन्त्रण र अनुगमन प्रणाली। गमा अन्तर स्थानीय तह समन्वय र केन्द्र तथा स्थानीय तहबीचको पुलको भूमिका निर्माण गर्न आवश्यक संरचनागत तथा कानुनी व्यवस्था। घमा विकास निर्माणका कामलाई जनताले अनुभूत गर्ने गरी तलसम्म लैजान चाहिने प्रशासनिक, प्राविधिक, कानुनी तथा प्रक्रियागत व्यवस्था। र ङ आफूले सम्पादन गरेका कामको पृष्ठपोषण, अनुगमन, मूल्याङ्कन सम्बन्धी कार्य प्रणाली र नतिजाप्रतिको उत्तरदायित्व। पहिलो रहेको छ प्रदेश सरकारले चाल्नुपर्ने कदमबारे सुझावसहितको प्रतिवेदन। नेपालको संविधानले संघ, प्रदेश र स्थानीय तह गरी तीन तहको संघीय प्रणालीको व्यवस्था गरेको छ। यी सरकारबीच समन्वय, सहकारिता र सहअस्तित्वका आधारमा सम्बन्ध रहने संवैधानिक व्यवस्था छ। संविधानको यस व्यवस्था बमोजिम प्रदेश सरकार संघ र स्थानीय तहको बीचमा रहेर आफूलाई प्राप्त एकल अधिकार, संघ र प्रदेशको साझा अधिकार र संघ, प्रदेश र स्थानीय तहका साझा अधिकारको प्रयोग मार्फत आफ्नो क्षेत्रमा आर्थिक सामाजिक विकास निर्माणको जिम्मेवारी पूरा गर्दै संघ र स्थानीय तह बीचमा रहेर पुलको भूमिका निर्वाह गर्नुपर्ने अवस्था पनि छ। यस अर्थमा प्रदेश सरकारले प्राथमिकताका साथ चाल्नुपर्ने कदमबारे कार्यान्वयन योग्य सुझावसहितको प्रतिवेदनलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। क प्रदेश सरकारले संविधान त खेल्न सक्ने उत्तम भूमिका। यसको पहिलो पोइन्ट रहेको छ नेपालको संविधानले दिएको प्रदेशको एकल अधिकारको प्रयोग गरी प्रदेशभित्र शान्ति, सुरक्षा, विकास, सुशासन कायम गर्ने। दोस्रो पोइन्ट रहेको छ नेपालको संविधान संघीय सरकारको कानुन, नीति, योजना, लक्ष्य बमोजिम हुने गरी प्रदेशमा आर्थिक सामाजिक विकासको योजना, नीति, लक्ष्य निर्धारण गरी कार्य गर्ने। अर्को पोइन्ट रहेको छ संविधान कानुन बमोजिम बजेट निर्माण गरी विकास निर्माणलाई प्रभावकारी बनाउने। र अर्को लास्ट पोइन्ट रहेको छ संघ र स्थानीय तहको पुलका रूपमा आफूलाई विकास गरी नेपालको संविधान संघीय प्रणाली कार्यान्वयनमा सहयोग गर्ने। सम्पादन गर्न सक्ने मुख्य मुख्य कामहरू: एकल अधिकारका विषयमा कानुन निर्माण गर्ने, संघ र प्रदेशको साझा अधिकारको विषयमा संविधान र संघीय कानुन अनुकूल हुने गरी कानुन निर्माण गर्ने, तीन तहको साझा अधिकारको विषय संविधान र संघीय कानुन अनुकूल हुने गरी कानुन निर्माण गर्ने, प्रदेशभित्रका साधन स्रोतको आकलन गरी संविधानभित्र रहेर नीति बनाउने, कार्यान्वयन गर्ने, आफूलाई प्राप्त राजस्व अधिकारको प्रयोग गरी राजस्वको दायरा विस्तार गर्ने, स्रोत साधन जुटाउने, प्रदेश र स्थानीय तहको साझा राजस्वको विषयमा आवश्यक कानुन तथा मापदण्ड बनाई स्थानीय तहबाट राजस्व परिचालन अभिवृद्धि गर्ने, प्रदेश र स्थानीय तहमा देखिने विवादको समाधान गर्ने, स्थानीय तहको क्षमता विकासमा सहयोग गर्ने, स्थानीय योजना कानुन नीति निर्माणमा स्थानीय तहमा सहयोग गर्ने। अब ख नम्बर रहेको छ उपयुक्त कामका लागि चाहिने न्यूनतम प्रशासनिक संगठनात्मक स्वरूप। प्रदेश मन्त्रालयको संख्या सानो आकारको बनाउने, 5 देखि 7 सम्म हुने गरी प्रदेश मन्त्रालयको स्थापना गर्ने। अर्को पोइन्ट रहेको छ प्रदेश मन्त्रालय अन्तर्गत रहने कार्यालयको सानो संरचना तयार गर्ने। अर्को पोइन्ट रहेको छ प्रदेश र स्थानीय तहमा आवश्यक पर्ने दक्ष कर्मचारी नियुक्तिको सिफारिस गर्न संघीय कानुनले तोकेको मापदण्डभित्र रही प्रदेश लोकसेवा आयोगको गठन गर्ने। जनशक्ति व्यवस्थापन। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संघसँग समन्वय गरी प्रत्येक मन्त्रालयमा आवश्यक पर्ने सचिव माग गरी सचिवहरूको पदस्थापना गर्ने। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संघबाट समायोजन भएर आएका कर्मचारीलाई सेवा समूह, शैक्षिक योग्यता, कर्मचारीको रुचि एवं माग बमोजिम प्रदेश मन्त्रालय र मातहतका कार्यालयमा पदस्थापना गर्ने। यसबाट नपुग्ने अरू कर्मचारीको सम्बन्धमा प्रदेश लोकसेवा आयोगसँग समन्वय गरी जनशक्ति आपूर्ति गर्ने। परिचालन, नियन्त्रण र अनुगमन प्रणाली। पहिलो पोइन्ट रहेको छ प्रदेश मन्त्रालयका सचिवको प्रदेशभित्र पदस्थापना र सरुवा मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयले गर्ने। प्रदेश मन्त्रालयले आफू मातहतका निकायमा कर्मचारीको पदस्थापना तथा सरुवा गर्ने। पोइन्ट नम्बर 3 यस प्रकार रहेको छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेश मन्त्रालयको कार्य सम्पादनको नियन्त्रण र अनुगमन गर्ने। त्यसैगरी अर्को पोइन्ट रहेको छ प्रदेश मन्त्रालयले आफ्नो र मातहतका निकायको कामको अनुगमन गर्ने। र लास्ट पोइन्ट रहेको छ अनुगमन र मूल्याङ्कनका लागि आवश्यक मापदण्ड मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयले तयार गर्ने। त्यसैगरी ग नम्बर पोइन्ट रहेको छ अन्तर स्थानीय तह समन्वय र केन्द्र तथा स्थानीय तह बीचको पुलको भूमिका निर्माण गर्न आवश्यक संरचनागत व्यवस्था। प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने अन्तर प्रदेशीय परिषदको बैठकमा आफ्नो प्रदेशका समस्या स्पष्ट राखी देखिएका विवादको अन्त्य गर्ने। प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने राष्ट्रिय समन्वय परिषदको बैठकमा तीन तह बीचमा असल सम्बन्ध विस्तार गरी सहकारिता, समन्वय र सहअस्तित्वलाई थप बलियो बनाउँदै जाने। अर्को पोइन्ट रहेको छ प्रदेशको मुख्यमन्त्रीको अध्यक्षतामा गठन हुने प्रदेश समन्वय समितिको सुदृढीकरण गरी यसको बैठक नियमित गरेर प्रदेश र स्थानीय तहबीच असल समन्वय स्थापना गर्ने। जिल्ला समन्वय समितिको सुदृढीकरण गरी जिल्लाभित्र कार्यरत तीन तहका कार्यालयबीच समन्वय, सहजीकरण एवं अनुगमनलाई प्रभावकारी बनाउने। पालिकाहरूमा सार्वजनिक लेखा समिति गठन गरी पालिकाहरूको आय र व्ययको जाँच पडताल गर्ने, वित्तीय जवाबदेहिता र पारदर्शिताको पक्षलाई बलियो बनाउने। कानुनी व्यवस्था छ। पहिलो पोइन्ट रहेको छ प्रदेश र स्थानीय तहबीच समन्वय तथा अन्तर सम्बन्ध ऐन तर्जुमा गर्ने। अर्को पोइन्ट रहेको छ स्थानीय तहका पदाधिकारीहरूको सुविधा सम्बन्धमा एकरूपता गरी हुने गरी कानुन निर्माण गर्ने। र घ नम्बर पोइन्ट रहेको छ विकास निर्माणका कामलाई जनताले अनुभूत गर्ने गरी तलसम्म लैजान चाहिने प्रशासनिक व्यवस्था। पहिलो पोइन्ट रहेको छ प्रदेश मन्त्रालय अन्तर्गत सानो आकारमा प्रदेश स्तरीय कार्यालय स्थापना गर्ने। अर्को पोइन्ट रहेको छ कृषि, शिक्षा, वन, स्वास्थ्य, खानेपानी, सिँचाइ, सडक लगायत आधारभूत सेवा एवं विकास निर्माणका सेवा प्रभावकारी बनाउन मिल्दोजुल्दो सेवालाई एकद्वार प्रणालीबाट प्रवाह हुने गरी प्रशासनिक व्यवस्था मिलाउने। सङ्घबाट हस्तान्तरण भएका क्षेत्रगत कार्यालयको सम्पूर्ण संरचना गरी जिल्ला स्तरमा मिल्ने जति सेवालाई एउटै छाना मुनिबाट उपलब्ध गराउने। र लास्ट पोइन्ट रहेको छ सङ्घीय सरकारको राष्ट्रिय योजना, नीति एवं लक्ष्य बमोजिम हुने गरी प्रदेशभित्र कार्यान्वयन गर्न सकिने योजना तर्जुमा गर्न प्रदेश योजना आयोगको गठन गर्ने। त्यसैगरी प्राविधिक व्यवस्था रहेको छ। पोइन्ट नम्बर 1 मा रहेको छ प्रदेश र जिल्ला स्तरमा आवश्यक पर्ने प्राविधिक जनशक्ति आकलन गरी क्षमता विकास गर्ने। यसका लागि प्रदेश योजना आयोगले आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने। अर्को पोइन्ट रहेको छ प्रदेशभित्र कृषि, स्वास्थ्य, वन, सडक, सिँचाइ लगायत कार्यमा आवश्यक पर्ने प्राविधिक जनशक्ति प्रदेश लोकसेवा आयोगबाट नयाँ विज्ञापन मार्फत आपूर्तिको व्यवस्था मिलाउने। कानुनी व्यवस्था पहिलो रहेको छ प्रदेश निजामती सेवा ऐन तर्जुमा गर्ने, प्रदेश लोकसेवा ऐन तर्जुमा गर्ने, प्रदेश योजना आयोगको संगठनका लागि ऐन तर्जुमा गर्ने, कृषि, शिक्षा, वन, स्वास्थ्य, खानेपानी, सिँचाइ, सडक लगायतका क्षेत्रगत विषयमा आवश्यक पर्ने कानुन निर्माण गर्ने। प्रक्रियागत व्यवस्था कार्यालयबाट हुने सेवा प्रवाहमा सरलता र पारदर्शिता हुने गरी कार्यविधि तयार गरी लागू गर्ने। प्रक्रियागत पक्ष छोटो सरल हुने गरी सेवा प्रवाहमा आवश्यक पर्ने कागजात, जिम्मेवार पदाधिकारी, लाग्ने समय, लागत समेत स्पष्ट गरी क्षतिपूर्ति सहितको नागरिक बडापत्र अनिवार्य गर्ने। प्रदेश कार्यालयबाट सेवा प्रवाह र सूचना प्रवाह स्वतः स्फूर्त रूपमा हुने गरी कार्यालयमा संरचना र प्रणालीको स्थापना गर्ने। प्रत्येक कार्यालयमा सुशासन, सदाचार, असल संस्कार संस्थागत हुने संरचना निर्माण गर्ने। नागरिकका गुनासाहरू तत्कालै सम्बोधन हुने संयन्त्र निर्माण गर्ने। आधुनिक सूचना प्रविधिको उच्चतम प्रयोग गरी कार्यालयलाई आधुनिक बनाएर अनलाइन सेवा प्रवाह गर्ने। घुम्ती सेवालाई आवश्यकता बमोजिम सञ्चालन गर्ने। त्यसैगरी पोइन्ट नम्बर 9 रहेको छ, यस प्रकार रहेको छ। आफूले सम्पादन गरेको कामको पृष्ठपोषण, अनुगमन, मूल्याङ्कन सम्बन्धी कार्यप्रणाली र नतिजाप्रतिको उत्तरदायित्व। पहिलो पोइन्ट रहेको छ प्रत्येक कर्मचारीलाई कामप्रति जिम्मेवार र जवाबदेही हुने पद्धति निर्माण गर्ने। अर्को पोइन्ट रहेको छ कर्मचारीलाई काम गर्न स्वतन्त्रता दिने, प्रत्येक कर्मचारीले गरेको कामको निष्पक्ष मूल्याङ्कन गर्ने, कामको प्रगति एवं नतिजाको आधारमा उसलाई पुरस्कार र दण्ड दिने प्रणाली स्थापना गर्ने। अर्को पोइन्ट रहेको छ कर्मचारीलाई राम्रो कामको आधारमा उपयुक्त नयाँ जिम्मेवारी दिने, शैक्षिक योग्यता, अनुभव, क्षमता, दक्षताको आधारमा पदस्थापना गर्ने। अर्को पोइन्ट रहेको छ प्रदेशका प्रत्येक कार्यालयले मासिक, चौमासिक र वार्षिक रूपमा आफूले गरेको कामको नतिजा सहितको प्रगति विवरण सम्बन्धित मन्त्रालयमा पेश गर्ने र मन्त्रालयले त्यसको प्रतिवेदन प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्ने। प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेशका प्रत्येक मन्त्रालयको कामको अनुगमन र मूल्याङ्कन गर्ने, यसको वार्षिक प्रतिवेदन तयार गरी प्रदेश सभामा पेश गर्ने। प्रदेश सभाबाट प्राप्त निर्देशन पृष्ठपोषण बमोजिम सुधार गर्दै जाने। उपरोक्त प्रतिवेदनको कार्यान्वयनबाट प्रदेशमा विकास निर्माण कार्य प्रभावकारी हुने, प्रदेश र स्थानीय तहबीचमा देखिएका विवादहरू समाधान हुने, सङ्घीय संरचनासँग प्रदेशको असल सम्बन्ध विकास हुने देखिन्छ। यसबाट प्रदेश सरकार सङ्घ र स्थानीय तहको सम्बन्ध सेतुका रूपमा विकास भई नेपालको सङ्घीय प्रणाली बलियो हुने तथा नेपालको संविधानको पूर्ण र सफल कार्यान्वयन हुने अपेक्षा गर्न सकिन्छ। र यो गोरखापत्रमा प्रस्तुत गर्नुभएको थियो हेमचन्द्र शर्माजीले। र तपाईहरूमा लोकसेवामा प्रकाशित विषयगत प्रश्नोत्तर जुन 2078 फागुन 6 मा उपसचिवका लागि सोधिएका प्रश्नको उत्तरको बारेमा गोरखापत्रमा प्रकाशित प्रश्नको उत्तर तपाईहरूमाझ प्रस्तुत गरे। आजलाई यति नै गरौँ। यदि तपाईहरूलाई मेरो भिडियो राम्रो लागेमा साथीहरूमा सेयर गर्न नबिर्सनुहोला। हस्त धन्यवाद। Good bye to everyone.